स्वागत छ तपाईँहरूलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईँहरूलाई डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको बारेमा जानकारी दिनेछु। साथसाथ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गर्नको लागि एलिजिबिलिटी के के हुनुपर्छ, कलेज कुन कुन हुनसक्छ, कलेज फी कति हुनसक्छ र कलेज सकिसकेपछि जब कुन कुन गर्न सकिन्छ र जबमा कति स्यालेरी हुनसक्छ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। हाम्रो देश नेपालमा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गर्नको लागि 3 वर्ष लाग्छ र 3 वर्षमा सिक्सवटा सेमेस्टर हुन्छ र one academic semester consist 19.5 academic week including evaluation period। अब डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गर्नको लागि एलिजिबिलिटी के के हुनुपर्छ? जस्तै स्टुडेन्टले एसईई इक्जामिनेसनमा कम्पलसरी म्याथमेटिक्समा, कम्पलसरी साइन्समा एटलिस्ट सी ग्रेड ल्याएको हुनुपर्छ र कम्पलसरी इङ्ग्लिसमा at least D grade, D+ ल्याएको हुनुपर्छ र टिएसएलसी विथ कम्प्युटर इन्जिनियरिङबाट गरेको छ भने मिनिमममा 67% हुनुपर्छ। Now talking about admission criteria, स्टुडेन्टले सिटिइभिटीले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ। र अब सिटिइभिटीमा प्रोभिजन अफ ब्याक पेपरको कुरा गर्दा हो, प्रोभिजन अफ ब्याक पेपर सिटिइभिटीमा छ, तर तपाईँले एडमिसन गराएको दिनदेखि 6 इयरमा टोटल सब्जेक्ट पास गर्नुपर्ने हुन्छ। हरेक सब्जेक्ट हरेक सेमेस्टरको पास गर्नुपर्ने हुन्छ। 6 इयरमा, 3 वर्षको कोर्सलाई 6 वर्षमा तपाईँले पास गर्नुपर्ने हुन्छ, at any cost, at any how। र अब diploma in computer engineering pass गर्नको लागि, हरेक सेमेस्टर पास गर्नको लागि कति मार्क चाहिन्छ भन्नाले 40% mark in practical इक्जामिनेसनमा चाहिएको हुन्छ र 40% mark in theory इक्जामिनेसनमा पास हुनको लागि, एटलिस्ट पास हुनको लागि 40% in both practical and theory इक्जामिनेसनमा ल्याउनु पर्छ स्टुडेन्टले। र अब डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ कुन कुन कलेजबाट गर्न सकिन्छ? जस्तै काठमाडौँ Institute of Technology, that is KIT, जुन काठमाडौँमा छ, वीरगन्ज इन्स्टिट्युट अफ टेक्नोलोजी जुन वीरगन्जमा छ, नेपाल पोलिटेक्निक इन्स्टिट्युट जुन भरतपुरमा छ, एक्मी कलेज अफ इन्जिनियरिङ जुन काठमाडौँमा छ, आदर्श सेकेन्डरी स्कुल जुन मोरङमा छ, बासु सेकेन्डरी स्कुल जुन भक्तपुरमा छ, कलेज अफ कम्प्युटर टेक्नोलोजी जुन बुटवलमा छ, वीरेन्द्र स्कुल जुन रुकुममा छ। र अब डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गर्नको लागि हाम्रो देश नेपालमा कति पैसा लाग्न सकिन्छ? यदि तपाईँ स्कलरसिपबाट पढ्नुभयो भने तपाईँ फ्रीमै पढ्न सक्नुहुन्छ। सिटिइभिटीमा स्कलरसिप कसरी एप्लाई गर्ने, त्यसको भिडियोमा बनाइसकेको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँ फुल पेइङमा पढ्नुभयो भने तपाईँको फी 3देखि 4 लाखसम्म लाग्न सकिन्छ र कलेजको फी टोटल्ली डिफ्रेन्ट हुन्छ कलेज वाइज, किनभने कलेजको फी टोटल्ली डिपेन्ड हुन्छ कलेजको सर्भिसमा, कलेजको फेसिलिटीमा र कलेज कुन ठाउँमा छ। र अब डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा कुन कुन सब्जेक्ट पढ्नुहुन्छ र हरेक सेमेस्टरमा कतिवटा सब्जेक्ट हुन्छ भन्नाले फर्स्ट सेमेस्टरमा एटवटा सब्जेक्ट हुन्छ, सेकेन्ड सेमेस्टरमा सेभेनवटा बुक हुन्छ, थर्ड सेमेस्टरमा सिक्सवटा बुक हुन्छ, फोर्थ सेमेस्टरमा सेभेनवटा बुक हुन्छ र फिफ्थ सेमेस्टरमा एटवटा बुक हुन्छ र सिक्स सेमेस्टरमा सिक्सवटा बुक हुन्छ। र अब डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सकाइसकेपछि तपाईँ कुन कुन सेक्टरमा वर्क गर्न सक्नुहुन्छ? जस्तै इन्डस्ट्रीतिर काम गर्न सक्नुहुन्छ, गभर्मेन्ट सेक्टरमा काम गर्न सक्नुहुन्छ, एजुकेसनको सेक्टरमा काम गर्न सक्नुहुन्छ, ब्याङ्किङमा जब गर्न सक्नुहुन्छ, एनजिओ आइएनजिओतिर तपाईँ काम गर्न सक्नुहुन्छ, हेल्थ अर्गनाइजेसनतिर काम गर्न सक्नुहुन्छ। र तपाईँ फर्दर स्टडी गर्न चाहनुहुन्छ भने तपाईँ ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ पनि गर्न सक्नुहुन्छ। र तपाईँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सकाउने बित्तिकै तपाईँको स्टार्टिङ स्यालेरी 30,000 to 40,000सम्म हुनसक्छ र तपाईँको स्यालेरी हरेक वर्ष इन्क्रिज हुँदै जान्छ, तपाईँको एक्सपिरियन्स बढ्दै जान्छ र तपाईँको स्यालेरी पनि बढ्दै जान्छ। र तपाईँको स्यालेरी तपाईँको स्किलमा, तपाईँको नलेजमा, तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुन्छ। तपाईँको स्यालेरी कति पर्सेन्टले इन्क्रिज हुन्छ, कति पर्सेन्टले डिक्रिज हुन्छ, तपाईँको त्यो स्किलमा, तपाईँको त्यो नलेजमा र एक्सपिरियन्समा भर पर्छ।